नमस्कार सबैजनालाई, धेरै धेरै माया अनि सम्झना पनि छ। म चाहिँ आज यो भाँडा पसलमा चाहिँ एउटा काँसको थाल किन्ने भनेर आइपुगेको हो। त्यही भएर हाम्रो साहुजीको पसल चाहिँ एकदमै राम्रो लाग्यो। सामानहरू पनि प्रशस्तै मात्रामा राख्नु भएको रहेछ। त्यही भएर चाहिँ एउटा छोटो भ्लग चाहिँ बनाइदिइहालौँ भनेर चाहिँ सुरु गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ? हाम्रो साथीहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ है, म देखाएँ है त। ल, हाम्रो साहुजीको सामानहरू यसरी चाहिँ सजाउनु भएको छ। म सर्र देखाइदिन्छु। ल हेर्नुहोस् कति धेरै सामानहरू, अब रमाइलो छ एकदम। गाग्रीहरूदेखि लिएर होइन तगुलाहरू कति धेरै। म पारीसम्म हेर्न जान्छु है। यसरी जम्मा गर्नु भएको छ साहुजीले। ल हेर्नुहोस् यसरी यसरी यतापट्टि पारीपट्टि त कति धेरै छन्, कति धेरै। अब ल हेर्नुहोस् ल, यसरी उताको चाहिँ यसरी देखाइदिएँ मैले चाहिँ। यतापट्टि चाहिँ यो के भन्छ यो नि तामाहरूको भाँडाहरू होइन, तामाको भाँडाहरू, त्यसपछि अरू के भन्छ यो पित्तलहरू होइन। यसरी यो चाहिँ भाँडा राख्ने प्लेटहरू राख्ने होला। यो चाहिँ सबै चिज पाउँदो रहेछ। यतापट्टि जाउँ है त। यतापट्टि चाहिँ ल यसरी यिनी यो के हो नि साहुजी? यो चाहिँ
यो चाहिँ मदनी हुन्छ, मदनी हातले
ए मदानी हो। ए त्यो मही मथ्ने दहीलाई मथेर चाहिँ घिउ निकाल्ने मदानी हो नि त।
मै मेट्ने अनि लस्सीहरू बनाउने त्यस्तो चाहिँ हो।
ए ल ठिक छ ठिक छ। धेरै धेरै नयाँ नयाँ चिजहरू त। यो चाहिँ के हो नि? यो चाहिँ
यो चाहिँ झादर हो हजुरको, ठुलोमा यसमा 4-5 वटा रोटी चाहिँ एकैचोटि छान्ने।
ए ल ठिक छ। के के राख्नु भएको छ? त्यो मैले चाहिँ नदेखेका चिजहरू पनि छन् कि यता चाहिँ। त्यो सबै कुराहरू त हामीले युज गर्दैनौँ नि त, अनि त्यही भएर चाहिँ यो यसरी धेरै आइटमका सामानहरू छन्। अब म चाहिँ यतातिर अब थाल हेर्छु। यो चाहिँ अब यिनी चाहिँ काँसका थालहरू पनि प्रशस्तै मात्रामा छन्। अब चोइस गरेर एउटा चाहिँ अब साथीको लागि चाहिँ किनिदिनु पर्ने भएको छ। कति हो यसलाई चाहिँ, कसरी छ?
यो 2350 हो सर हजुरको, हजुरले डिस्काउन्ट गरेर 2200सम्म जान्छ
हजुर ए ल 2350 रुपियाँ चाहिँ केजीको हिसाबले दिनुहुन्छ होइन त?
केजीको हिसाबले। यो हजुरको भिएमआईको थाल हो, पछाडि साफ भएको हुन्छ।
हजुर
यो चाहिँ हजुरको 3750 रुपियाँ किलो छ हजुर।
ए केजीको चाहिँ 3750।
भिएमआईको चाहिँ यो हजुरको चौरस काँस हुन्छ हजुरको, भिएमआईको हुन्छ, ओरिजिनल थाल हो यो।
हजुर ए ओरिजिनल होइन त? भनेपछि मैले चाहिँ मेरो साथीको लागि चाहिँ ओरिजिनल थाल चाहिँ लानु पर्यो
अब बिहा सिया परे अनि केही घरको लागि केही पनि भाँडासाँडा किन्न भए यहाँ दाङ घोराई गुद्री बजारमा नेपाल टेलिकमको सामना आउनुहोस्, हाम्रो पसल छ जय माता दी ट्रेडर्स अनि जय माता दी भाँडा पसल हाम्रो दुईवटा चाहिँ छ, होलसेल पसल हो हाम्रो।
भने।
तपाईँहरू चाहिँ एकदम मिलाएर पाउनुहुन्छ।
ए होलसेलमा जे होस् कसैले चाहिँ होलसेलमै लान खोजे पनि।
होलसेलमा लगेपछि होलसेलमा पनि पाइन्छ। हाम्रो काँसको पनि डिलर हो, डायमन्ड कम्पनीको पनि डिलर छ।
हजुर
सबै कुकरहरू सबैहरू आइटम सबै पाउनुहुन्छ यहाँ चाहिँ।
ए
भाँडाको आइटम चाहिँ A to Z चाहिँ सबै पाउनुहुन्छ।
जस्तै हाम्रो अब रोल्पा रुकुम प्युठानतिर कसैले चाहिँ उता पसल गर्नेहरू पनि चाहनुभयो भने तपाईँसँग चाहिँ होलसेलमा चाहिँ लान सक्नुहुन्छ होइन त?
एकदम होलसेलमा पनि पाइन्छ, रिटेलमा पनि पाइन्छ।
हजुर
तपाईँले उतातिरदेखि हजुरले यहाँ चाहिँ डिस्काउन्टमै चाहिँ पाउनुहुन्छ।
ए हजुर
हजुरले आउनुहुन्छ यहाँको तर्फबाट हजुरले अझै पनि डिस्काउन्ट पाइनुहुन्छ।
ल दाङ घराइको चाहिँ यो नेपाल टेलिकमको ठ्याक्कै अपोजिटमा रहेछ होइन त?
ठ्याक्कै सामने चाहिँ छ हाम्रो पसल, गुद्री बजार हो, न्यू बजार अब नाम भइसक्यो।
ल हजुर ए गुजरी बजार हजुर
गुद्री बजार हो, न्यू बजार, नेपाल टेलिकमको ठ्याक्कै सामने छ हाम्रो।
सामुन्ने रहेछ। त्यही देखिरहेको छु मैले पनि।
एकछिनपछि म देखाइदिन्छु पनि। ए ल ठिक छ ठिक छ।
यहाँ काँसा थाल बुटका सबै गाग्री तौला तामा सामाको जे पनि भाँडासाँडा चाहियो भने सबै पाउनुहुन्छ हाम्रो पसलमा।
ए ल ठिक छ। ल ल है साथी हो, यहाँ चाहिँ तपाईँले एकदम होलसेलमा चाहिँ किनेर रोल्पा रुकुमतिर टाढा टाढा लान सक्नुहुन्छ, त्यो पनि व्यवस्था रहेछ। अनि त्यसपछि रिटेलमा होइन, मैले चाहिँ एउटा
जस्तो अब धेरै सामानहरू किन्नुभयो भने होलसेलमा तपाईँको हाम्रो गाडी छ हजुरको, त्यहाँ रोल्पा रुकुम प्युठान जहाँ भन्नुहुन्छ भने त्यहाँसम्म पनि हजुरको पुऱ्याउन मिल्छ, हाम्रो गाडी छ त्यहाँ पनि हजुरको घरसम्म पनि डेलिभरी भइहाल्छ।
ए हजुर
जस्तो धेरै सामान छ भने हजुरको त्यहाँसम्म पनि हामीले पुऱ्याइदिन्छौँ।
धेरै राम्रो व्यवस्था रहेछ होइन त। ल ठिक छ, एकदमै खुसी लाग्यो। ल यो थाल चाहिँ त्यसो भए हजुर
हाम्रो रोल्पा रुकुम सबै ठाउँ हाम्रो जान्छ सामानहरू, उता जति व्यापारीहरू छन् हाम्रो उतातिर जान्छ सामानहरू, थोकमा जान्छ।
ए
अब भोलि या पर्सितिर सायद फेरि हाम्रो गाडी जान्छ उतातिर। होलसेलमा हाम्रो जति छन् पसलवालाले सबै हाम्रैबाट जो लाग्छन् आउँछन्।
ए भने धेरै ठुलो पसल रहेछ हजुरको, सबै होलसेल।
हाम्रो चाहिँ दुईवटा पसल हो, एउटा यो हो, एउटा बगलपट्टिवाला हो।
ए यो बगलको पनि हजुरको हो नि?
बगल पनि आफ्नै हो, त्यहाँ चाहिँ बुवा बस्नुहुन्छ, म चाहिँ यता बस्छु।
ए ठिक छ ठिक छ।
एकदम मिलाएर चाहिँ पाउनुहुन्छ हजुरहरू।
ल यसलाई पनि अब मिलाएर कतिमा मिलाउनु भयो त?
मिलाएर सर हजुरले एकदम 2200 हजुरले परिहाल्छ, 2200 दिनु होला।
हजुर हजुर
अनि अथवा हजुरको कन्ट्याक्टमा पनि अरू कोही आउँछन् भने त्यहाँले पनि एकदम मिलाएर पाउनुहुन्छ, आउनु होला। काँस थाल हाम्रो पासमा 3000देखि 3800 रुपियाँ किलोसम्म छ। अब त्यसमा क्वालिटी अनुसार छ हजुरको। इन्डियन काँस चाहिँ हजुरको 3200 3000 रुपियाँ छ। यिनी चाहिँ हजुरको पोखरेली काँसा हुन्छ, भिएमआईको छाप हुन्छ, हेर्नुहोस् एकदम लोगो भएको छ, एकदम राम्रो खाले थाल हो यो तपाईँको, एकदम रन्कले काँस हो यो, एकदम हेर्नुहोस् ओरिजिनल काँसा हुन्छ।
हजुर
यसको तपाईँले फुल ग्यारेन्टी त थाल हुन्छ, यो होइन कि मिसकट काँस हुन्छ, त्यस्तो हुन्न हजुरको।
ए
सस्तोमा तपाईँले 3000देखि हजुरले 3800सम्म पाउनुहुन्छ। काँस थालहरू बुटकाहरू पनि भइगयो, तपाईँले बुटकाहरू 1800देखि काँसाको हाम्रो पासमा 4000सम्म पाउनुहुन्छ किलोसम्म।
हजुर ए
बुटका अनुसार अब तपाईँले जस्तो क्वालिटी मनपर्छ त्यही अनुसार हजुरको मूल्य हुन्छ।
ए यसमा पनि यो क्वालिटी कति छ? यसको क्वालिटी धेरै क्वालिटीको हुँदो रहेछ नि काँस।
यसमा हजुरको 5-6 किसिमको आउँछ हजुरको।
ए मलाई थाहा थिएन यो, अब तपाईँहरूलाई थाहा रहेछ होइन, म त काँस भनेपछि एउटै क्वालिटीको हुन्छ होला भन्ने सोचिरहेको थिएँ।
हो त्यही हो। यसमा के हुन्छ, जस्तो जुन हजुरको बन्छ, जुनमा धेरै ज्याला लाग्छ त्यही हजुरको महँगो पर्न जान्छ।
हजुर ए
योभन्दा अब यस्तैमा एउटा बुटको छ, यस्तैमाको हेर्नुहोस् यो पनि काँसै हो, तर यो चाहिँ मिसकट काँस हो हजुरको।
हजुर मिसकट ए हजुर
यसमा पनि छाप दिएको छ हजुर। र यो लोकल काँस हो हजुरको, ओरिजिनल चाहिँ हजुरको भिएमआई हुन्छ, एसियम हुन्छ, अनि इन्डियन काँसा पनि राम्रो हुन्छ, सस्तो हुन्छ।
ए
त्यो हजुरको पहिलाको डिजाइन जस्तै हुन्छ हजुरको।
ए
यो यिनी सबै नयाँ डिजाइनमा हो, त्यो चाहिँ हजुरको पुरानो डिजाइनको हुन्छ, जस्तो पछाडि गहिरो खालको हुन्छ, ठाडो बुटमा हुन्छ।
हजुर
सबै आइटम चाहिँ पाउनुहुन्छ। अथवा तपाईँले पूजासुजाको पनि सामान चाहियो भने अत्तर सत्तर सबै आइटम चाहिँ सबै पाउनुहुन्छ। ठुलो सुलो घन्टीहरू, घन्टाहरू मन्दिरमा चढाउने सबै आइटम पाउनुहुन्छ हामीसँग।
त्यसो भए एकदमै खुसी लाग्यो।
मिसिनरी आइटम पनि पाउनुहुन्छ, जस्तो आरा सबै आइटम छ हामीसँग।
हजुर
दान पुण्य गर्ने आइटम सबै पाउनुहुन्छ हामीसँग, सबै छ।
ल एकदम खुसी लाग्यो। ल है सबै आइटम अब साउजीले भनिसक्नुभयो, मैले भन्नै परेन। अब साथीभाइ पनि अब चाहनुहुन्छ नि यहाँ आएर डिस्काउन्टको साथ होइन। अनि त्यसपछि के छ यो, मैले चाहिँ यो युट्युब च्यानलबाट चाहिँ तपाईँको भिडियो हेरेर आएँ भनेपछि अझै केही हुन्छ डिस्काउन्ट?
आएपछि हजुरहरूले डिस्काउन्ट भइहाल्छ सर।
हो ल।
हजुरको तर्फबाट, म यहाँको तर्फबाट आयो भने हजुरले 2-4% अझै छुट भइहाल्छ।
ल ठिक छ, ल ल है त। मैले चाहिँ यो किनेँ, मैले चाहिँ अब 2200मा दिनुभयो हाम्रो साहुजीले। ठिक छ, डिस्काउन्ट गरेकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ सर, मोस्ट welcome.
यो मेरो साथीको चाहिँ छोरीको विवाह छ अरे, अन्त साथीलाई चाहिँ विवाहमा यो काँसको थाल चाहिँ आवश्यक पर्छ अरे, अनि त्यसको लागि मगाउनु भएको छ।
ए
रोल्पाको मेरो चाहिँ साथी दिलबहादुर पुन मगर भन्ने साथी हुनुहुन्छ, उहाँको लागि चाहिँ मैले गाडीमा पठाइदिने हो कि आजै, त्यो भयो हुनाले चाहिँ ल धेरै धेरै खुसी लाग्यो।
ए
ल thank you so much. ल ल बाई गरिदिनु है।
हुन्छ सर, मोस्ट welcome. हुन्छ सर, हजुरहरू पनि आउँदै हुन्न, यहाँ पनि मिलाएर पाउनुहुन्छ भाडा अथवा बिहा सिहाको सामान केही पनि चाहियो भने आउनु होला।
ल ल हजुर
हजुरले एकदम विशेषसम्म छुट पाउनुहुन्छ हाम्रो पसलमा।
हस्, ल ल thank you. ल ल मैले चाहिँ त्यो काँसको एउटा थाल किनेँ। अब एकचोटि म बाहिरपट्टिको सिनहरू पनि देखाउँछु होइन, आएको बेला यो चाहिँ यो ट्याक्क बाहिर पनि सिनहरू राम्रै देखिएको छ। नेपाल टेलिकम ठ्याक्कै देखिहाल्यो, यो बाहिर देखिने चाहिँ नेपाल टेलिकमको अफिस हो। यसरी हामीले चाहिँ बाहिरको यो यसरी बजार हेर्न सक्छौँ हामी।
यसरी बजार, गुजरी बजार भन्छ यसलाई चाहिँ। ल हेरौँ साथी हो, गुजरी बजार यो। यसरी यो लाइनमा चाहिँ भाँडा पसलहरू धेरै जसो चाहिँ भाँडा पसलहरू नै छन् यो लाइनमा। सर ल यसरी बजार पनि देखाएँ मैले। ल भिडियो पनि लगभग 11 मिनटको अहिले लामै भएछ। ल साथी हो है, मैले चाहिँ एकछिन यो काँसको थाल किन्न आएको बेलामा चाहिँ एउटा सानो भ्लग बनाइदिएको। यहाँहरूले कस्तो लाग्छ है, लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल ओके, ल बाई बाई, ल बाई एभ्रिवान, ल thanks for watching.